ल खेतमा आइपुग्यो। अब यो खेतको आलि आलि यसरी हिँड्ने क्रम जारी छ। पानी डामाडोल पानी छ यसरी। चाहे विरोध गर्नु, चाहे अनावश्यक जे मन लाग्छ त्यही गर्नु, चाहे छलफल गर्नु, चाहे सल्लाह गर्नु, चाहे जेसुकै गर्नु, नो टेन्सन भन्छ नि, त्यस्तै नो टेन्सन। हाम्रो चाहिँ यसरी खेतीमा बिहानदेखि बुवालाई हिजो सघाउनको लागि आइएको आज 3 दिन भयो। त्यसो कारणले के भन्छु भनेदेखि कामले केही रिजल्ट निकाल्छ भने विरोधले चाहिँ मान्छेलाई पाखा लगाउँछ, यो कुरा बुझ्नु जरुरी छ। जसले जहाँ जहाँ बसेर झुट बोले पनि, जसले जहाँ जहाँसुकैबाट जतिसुकै फन्डा मचाए पनि, जतिसुकै अनावश्यक कुरामा रजाइ गर्नु खोजे पनि केही छैन, सत्य सत्य नै एक दिन प्रमाणित भइहाल्छ भन्न चाहन्छु सबैमा। धन्यवाद, नमस्ते। सल्लाह सुझाव दिनु होला है। मलाई चाहिँ अलिक ज्वरो पनि आइरहेको अवस्था छ। सबैलाई धन्यवाद। र साँझको बेलामा चाहिँ यस्तो खेतमा चाहिँ बडे बडे साँपहरू पनि हुन्छन् है यसरी। सम्पूर्णमा नमस्कार। शुभचिन्तकजीहरू सम्पूर्णमा नमस्कार। अहिले म चाहिँ खेततिर जाँदैछु, बुवा खेतमै हुनुहुन्छ। 7:54 गइसकेको अवस्था छ साँझको बेला। यसरी फेरि यहाँ चाहिँ यस्तो ठुल्ठुलो काँसहरू छ क्या यस्तै, अनि यस्तोमा चाहिँ डेन्जर हुन्छ, बडे बडे साँपहरू पनि हुन्छन्। मलाई पनि अलिक ज्वरो आइरहेको अवस्था छ। त्यही पनि बुवा चाहिँ खेतमा भएकोले गर्दाखेरि बुवालाई टर्च लिएर जाँदैछु बुवालाई लिएर आउनुलाई। र आज बिहान चाहिँ हामी 6 बजेदेखि मेलामा काम गरेको। मलाई चाहिँ अब ज्वरै फुट्यो र हातमा ठेला पनि त्यस्तै उठे है। अनि अब यो कृषकहरूको लागि चाहिँ यो बाली लगाउने बेला र उठाउने बेलामा रात पनि दिन पनि हुँदैन। उहाँहरूको लागि यो अहिलेको समय महत्त्वपूर्ण समय हो सबैजना कृषकहरूको लागि। यसमा अब हामी पनि पऱ्यौँ जस्तो लाग्यो र बिहान 6 बजेदेखि मेलैमा काम गरियो। एउटा कुरो त्यो छ भने अर्को कुरो खाना पनि मेलैमा खाइयो। कान्छी बुहारीले घरमा आएर खाना मेलैमा लिएर गएकी थिइन्, त्यहाँ खाना खाइयो। कालो दाल, गुन्द्रुकको अचार, तरकारी, अलिक दिउँसो चाहिँ लगभग लगभग त्यो चिसो आलीमै बसेर खाना खाइयो है। सबैलाई धन्यवाद, नमस्कार भन्दै सम्झिन चाहन्छु। यो जस्तो छ त्यस्तै। अब म खेतामा पुगिसकेपछि घर आउनको लागि चाहिँ लगभग लगभग 8:45 नि हुने सम्भावना छ, किनभने खेतमा अहिले जोत्ने काम भइरहेको छ। 8:45 बजे चाहिँ घरमा पुग्ने सम्भावना छ है। साथीभाइहरू सम्पूर्णमा नमस्कार, धन्यवाद। काम गर्न सक्नेहरू जति सबै मेलापात खेतामा, काम गर्न नसक्ने जति अलिक ठुला बडाहरू जति चाहिँ घरमा, र विरोध अलिक धेरै गर्नुपर्छ, राम्रो गर्नुपर्छ। विरोध गरेन भने पनि हुँदैन भन्न चाहन्छु म। यो चाहिँ विशेष गरी घर परिवारभित्रै सन्देश छोड्न चाहेँ मैले, अन्यथा नहोस्। अब कान्छी बुहारी खटेको देख्दा र कान्छी बुहारीको काम देख्दाखेरि अब त्यो भनेर भने जस्तो कुरा पनि छैन। अब सबैजनाले बुझाबुझ गरेर काम गरेको राम्रो। जति जे जे गरे पनि समयले हरेक चिजहरू निर्धारण गर्छन्। समयले निर्धारण गर्ने कुराहरू कसैले केही गर्नु सक्दैन, कसैले केही भन्नु सक्दैन। हरेक चिजहरू समयले निर्धारण गर्छन्। समय आइसकेपछि समयले जेसुकै होस्, चाहे विरोध होस्, चाहे राम्रो होस्, चाहे नराम्रो होस्, सबै चिजहरू को प्रत्यक्ष रूपमा बाहिर ल्याइहाल्छ जस्तो लाग्छ है मलाई चाहिँ। सबैलाई धन्यवाद। विरोध अलिक बेसी गर्नु होला, गाली अलिक बढी गर्नु होला। फुर्सद छ नि त, फुर्सदको समयमा गाली गर्ने हो, विरोध गर्ने हो। अब आफू त अब यस्तै छ, समय अनुकूलको काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब बुवाले भनेको पनि मान्नुपर्ने हुन्छ। ल धन्यवाद।